Praise the Lord, hallelujah. सबैलाई फेरि पनि एकचोटि जय मसीह। अनि यो सुन्दर समय परमेश्वरले फेरि मलाई तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउने मौका दिनुभयो। म अति नै खुसी छु। आज म विशेष गरेर तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने, आज कतिवटा कुराहरू आज चर्चमा के भन्छ कन्फ्युजन भइरहेको छ होइन। चर्चमा आज कतिवटा कुरा बुझेको छैन, के बुझेको छैन भन्नु खोजेको चाहिँ मैले के भनेको भन्दाखेरि चाहिँ आज बाइबलमा कतिवटा कुरा छ होइन, यीशु मसीहले गरेको छ, परमेश्वरले पनि गरेको छ। तर यस्तो छ, कोही कोही कुरा यस्तो छ कि परमेश्वरले गर्नुभयो, यीशु मसीहले पनि आएर संसारमा गर्नुभयो, तर आज हामीलाई चाहिँ गर भनेर भनेको छैन। हालेलुया। अनि कतिवटा कुरा चाहिँ के छ भन्दा बाइबलमा दुई किसिमको आज्ञा छ। एउटा चाहिँ गर भन्ने आज्ञा छ भने अर्को एउटा चाहिँ नगर, जस्तो कि हत्या नगर, चोरी नगर, व्यभिचार नगर भन्ने कुरोहरू छ। अनि आज के भएको छ भने क्रिस्चियन मान्छेहरू चाहिँ प्रभुको छोराछोरी चाहिँ के भएको छ भन्दाखेरि चाहिँ आज यीशु मसीहले होइन, परमेश्वरले बाइबलमा भनेको छ जुन काम चाहिँ हामीलाई आज होइन नगर भनेको छ त्यो काम आज गरेको हामी देख्छौँ। अनि जुन काम आज बाइबलमा फेरि गर भनेको छ त्यो फेरि नगरेको हामी देख्छौँ, गर्दैन आज। जस्तो कि क्षमा गर, प्रेम गर, एक दोस्रोलाई दया गर, एक दोस्रोलाई उठाऊ होइन। यीशुले भन्नुभयो म त पापीको लागि आएको होइन, लडेकोलाई उठाउन आएको भनेको छ। हामीलाई पनि उठाउनु भनेको छ। अनि त्यो चाहिँ हामी नगरेको देख्छौँ, हामी गरेको छैन, गर्दैनौँ मतलब। अनि कतिवटा कुरा फेरि हामीले बाइबलमा होइन नगर, जस्तै चोरी नगर, हत्या नगर, व्यभिचार नगर, विभिन्न क्रोध नगर, तर त्यो चाहिँ आज हामीले क्रिस्चियन मान्छेले गरेको देख्छौँ। हालेलुया। यो चाहिँ गर भनेको र नगर भनेको हो। अर्को चाहिँ कुन कतिवटा कुरा चाहिँ के छ भन्दाखेरि यीशु मसीहले गरेको छ बाइबलमा, परमेश्वरले गरेको छ, त्यो चाहिँ हामीलाई चाहिँ फेरि गर पनि भनेको छैन, नगर पनि भनेको छ, त्यो पनि फेरि गर्नु खोज्छ कतिजनाले। हेर्नुहोस् है, मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि नि आज हामीले जुन गर भनेको त्यो आज गर्नुपर्छ हामीले। आमेन। अनि हामी बाइबलमा हेर्दाखेरि अर्को के कुरा पाउँछ भन्दाखेरि नि जुन कुरा नगर भनेको छ त्यो गरेकोले गर्दाखेरि नरक गएको छैन। जुन नगर भनेको छ त्यो गरेकोले नरक गएको हामी पाउँदैन बाइबलमा। अनि जुन कुरा फेरि बाइबलमा जुन कुरा चाहिँ नगर भनेर फेरि है, नगर भनेर गरेर नरक गएको छैन। हालेलुया। हेर्नुहोस्, मत्तीको 25 अध्यायमा एउटा कुरा पाउँछ, त्यो म एकदम त्यो पढेर मलाई के भन्छ एक प्रकारको यो लागेको छ। अनि त्यस कारणले गर्दाखेरि आज हामीलाई बाइबलले दुईवटा कुरा भनेको छ, एउटा गर छ, एउटा नगर छ। हुनसक्छ आज कतिजनाले चाहिँ जुन चाहिँ नगर भनेको छ त्यो गरेको छैन होला। आमेन। राम्रो गुड हो त्यो होइन। चोरी नगर, हत्या नगर, व्यभिचार नगर, एक दोस्रोलाई ईर्ष्या नगर, यो राम्रो कुरा गरेको छैन, गुड हो। तर आज अर्को कुरा चाहिँ के छ भन्दाखेरि गर भनेको छ फेरि। आमेन, आमेन। तर आज गर भनेको चाहिँ तपाईँले गरेको छ कि छैन, यो चाहिँ तपाईँलाई प्रश्न छ। किन मत्ती 25 अध्यायमा एउटा दृष्टान्त जस्तै एउटा यीशु मसीहले उदाहरण भनेको छ, न्यायको समय कसरी हुन्छ भनेको छ। त्यहाँनिर चाहिँ त्यो दाहिनेपट्टिकोलाई देब्रेपट्टिकोलाई भनेको छ। म छोटकरीमा यो वचन तपाईँलाई म भन्न चाहन्छु। यो वचनले निश्चय तपाईँको जीवनमा केही न केही आशिष ल्याउनेछ। आमेन, हालेलुया। अनि दाहिनेपट्टिको र देब्रेपट्टिलाई भनेको छ। दाहिनेपट्टि भेडालाई भनेको छ भने देब्रेपट्टिलाई चाहिँ बाख्रालाई भनेको छ। अनि बाख्रा चाहिँ एउटा यो संसारको कुरालाई दर्शाउँछ, संसारको मान्छेलाई दर्शाउँछ भने दाहिनेपट्टिकोलाई चाहिँ एउटा आत्मिक मतलब भने के भन्छ आत्मिक कुरालाई जनाउँछ। हालेलुया। धार्मिकतालाई जनाउँछ, यता चाहिँ पापलाई जनाउँछ। आमेन। त्यस कारणले गर्दाखेरि अनि त्यहाँ पहिला दाहिनेपट्टिकोलाई भने धन्य तिमीहरू चाहिँ जुन साँच्चै त्यो तिमीहरूको लागि चाहिँ पहिल्यैदेखि त्यो राज्य तयार छ, स्वर्गको राज्य, तिमीहरू जाऊ। किनभने त्यहाँनिर यसो भनेन, तिमीहरूले चाहिँ के भन्छ व्यभिचार गरेनौ, तिमीहरूले चाहिँ हत्या गरेनौ, चोरी गरेनौ, त्यस कारण धन्य तिमीहरू जाऊ स्वर्गको राज्यमा भनेन। त्यहाँ हेर्नुहोस् है, भनेन। त्यहाँ के भन्यो भन्दाखेरि चाहिँ ओ म नाङ्गै थियो, मलाई लुगा लगाइदियो, म भोकै थियो तिमीलाई खाना दियो, म प्यासा थियो तिमीलाई खाना दियो, के भन्छ त्यो पानी दियो, जेलखानामा त्यो हेर्नु आयो भनेको छ। अनि त्यहाँनिर तिनीहरूले त्यो प्रश्न गरेको छ, अरे प्रभु तपाईँलाई छक्कै पऱ्यो तिनीहरू पनि, ला तिमीहरू त्यस्तो त भनेन प्रभुले त, तिमीहरूले व्यभिचार गरेनौ, हत्या गरेनौ, चोरी गरेनौ, त्यस्तो त भनेन त, तर खानापिनाको कुरा गर्यो। अनि त्यहाँनिर तिनीहरूले भन्छ दाहिनेपट्टिकोले, प्रभु हामीले तपाईँलाई कहिले भोकाइ देख्यौँ र कहिले नाङ्गै देख्यौँ र कहिले तिर्खा प्यासा देख्यौँ र कहिले जेलखानामा देख्यौँ र हामी आयौँ र तपाईँलाई खुवायौँ भनेको छ। अनि त्यहाँनिर यीशु मसीहले जवाब दिन्छ, जे जति तिमीहरूले सानोहरूमध्ये गर्यौ त्यो चाहिँ मलाई नै गर्यौ भनेको छ। आमेन, हालेलुया। अनि फेरि देब्रेपट्टिकोले त्यही भन्छ, हे तिमीहरू श्रापित लोक, तिमीहरू चाहिँ जाऊ नरकमा जुन शैतानको लागि बनाएको छ भन्छ। अनि त्यहाँनिर यसो भनेन, तिमीहरूले चोरी गर्यौ, तिमीहरूले के भन्छ हत्या गर्यौ, तिमीहरूले व्यभिचार गर्यौ, त्यस कारण तिमीहरू नरकमा जाऊ भनेन।
सेम यताकोपट्टिकोलाई भने थियो, त्यो पनि म भोकै थियो, म नाङ्गै थियो, म तिर्खाएको थियो, म जेलखानामा तिमीले हेर्नु आएनौ, मलाई खुवाएनौ, मलाई लगाएनौ भनेको छ। तिनीहरू पनि छक्कै पऱ्यो। हालेलुया। अनि त्यहाँनिर भनेको छ, अनि तिनीहरूले त्यही प्रश्न गर्छ देब्रेपट्टि, अरे त प्रभु तपाईँलाई हामीले कहिले भोकै देख्यौ, कहिले नाङ्गै देख्यौ, कहिले तिर्खाएको देख्यौ, कहिले जेलखानामा देख्यौ भनेको छ। आमेन। तर त्यहाँनिर फेरि भन्छ, जुन तिमीहरूले जुन सानोहरूमध्ये, मेरो सानोहरूमध्ये मेरो चेलाहरूलाई जति गरेनौ त्यो मलाई नै गरेन भनेको छ। हालेलुया। अनि म तपाईँलाई के भन्न चाहन्छु भने यो सन्देशबाट चाहिँ, यो वचनबाट चाहिँ आज हामीले जुन येशू मसीहले नगर्नु भनेको छ बाइबल वचनमा होइन, परमेश्वरले आज्ञा छ होइन, नगर नगर, त्यो त हामीले बिल्कुल गरेको छैन कृष्ण, गुड, राम्रो हो। तर आज के परमेश्वरले जुन कुरा हामीलाई गर्नु भनेको छ के त्यो चाहिँ आज हामीले गरेको छ के त? हालेलुया। आज हेर्नुहोस् न, खुसीको खबर के छ, तिनीहरूले जुन कुरा गर भनेको थियो त्यो गरेको कारणले उनीहरू स्वर्ग गएको छ दाहिनेपट्टिको। हालेलुया। अनि यिनीहरू दुःखको कुरा के छ, उनीहरू जुन नगर भनेको कुरा गरेर उनीहरू नरक गएको छैन, जुन कुरा गर भनेको थियो त्यो नगरेर उनीहरू नरकमा गएको छ। हालेलुया। त्यस कारण मेरो प्रिय आज इम्पोर्टेन्ट छ नि, नगर भनेको भन्दा पनि नि गर भनेको जरुरी छ। त्यस कारण तपाईँ र मैले आज तपाईँ प्रभुको छोराछोरी हुनुहुन्छ भने तपाईँले सोचेर गर्नुहोस्। हेर्नुहोस्, आज क्रिस्चियन मान्छेले यति नै जानेको छ, मैले हत्या गरेको छैन। चर्च पनि प्रायः आज यही सिकाउँछ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यहाँ जानु हुँदैन, यहाँ जानु हुँदैन, त्यो खानु हुँदैन, यो खानु हुँदैन। तर आज हामीले के गर्नुपर्छ त्यो चाहिँ सिकाउँदैन। हालेलुया। त्यस कारण म तपाईँलाई यही भन्न चाहन्छु, आज हामी कन्फ्युजन नहौँ। बाइबलले जुन कुरा हामीलाई गर भनेको छ त्यो हामीले गर्नुपर्छ। के छ कि छैन तपाईँले? तपाईँको पास्टरलाई होइन, मत्तीको 10 अध्यायमा फेरि त्यहाँ के भनेको छ, अगर मेरो नाउँमा मेरो चेला जानेर एक ग्लास चिसो पानी दियो भने पनि तिमीहरूको स्वर्ग इनाम हुनेछ भनेको छ। आमेन। हालेलुया। यो पनि ठुलो कुरा छ, त्यस कारण हामीले दिनुपर्छ, हामीले गर्नुपर्छ, हामीले। हालेलुया। जुन गर्नु भनेको छ। अनि यही कुरालाई म तपाईँलाई बुझाउन चाहन्छु। आज यही प्रश्न छ तपाईँलाई पनि, तपाईँले हुनसक्छ जुन कुरा नगर्नु भने त्यो गरेको छैन होला, तर जुन कुरा गर्नु भनेको छ तपाईँलाई, के त्यो चाहिँ तपाईँले गरेको छ? अगर गरेको छैन भने यो वचन सुनेर तपाईँले गर्नुहोस्, पढ्नुहोस् मत्ती 25 अध्यायमा। आमेन। हुन्छ, प्रभुले तपाईँलाई धेरै आशिष दिएको।